जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले प्रस्थानको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। प्रस्थान 25 अध्याय, पवित्र स्थानको निम्ति भेटीहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन् कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। तिनीहरूबाट लिने भेटी चाहिँ यी नै हुन्छन्: सुन, चाँदी, काँसा, निलो, बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङ लगाएका भेडाका छालाहरू, सिलका छालाहरू, बबुलका काठ, बत्तीको निम्ति भद्राक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला, एपोत र छाती पातामा जोड्नका लागि अनिक्स र अरू किसिमका रत्नहरू। म तिनीहरूका मध्यमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र स्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु। गवाहीको सन्दुक। तिनीहरूले बबुल काठको एउटा सन्दुक बनाउन्। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको होस्। तैँले त्यसलाई निखुर सुनले मोहर्नु, भित्र बाहिर तैँले त्यसलाई मोहर्नु, त्यसको चारैतिर सुनको बिट बनाउनु, त्यसको निम्ति सुनका 4वटा मुन्द्रा ढालेर त्यसका 4 खुट्टामा लगाउनु, 2वटा मुन्द्रा एकापट्टि र 2वटा मुन्द्रा अर्कोपट्टि हुन्। तब तैँले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहर्नु। ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा सन्दुक बोक्नलाई हालुन्। ती डन्डाहरू सन्दुकका मुन्द्राहरूमै रहनुपर्छ, ती त्यहाँबाट ननिकाल्नु। तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु, अनि तैँले निखुर सुनले एउटा कृपा आसन बनाउनु। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेका सुनका 2वटा करूबहरू कृपा आसनका दुवै किनारमा होउन्, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुई किनारमा बनाउनु। ती करूबहरूले आफ्ना पखेटा मासतिर फैलाएर र कृपा आसनलाई आफ्ना पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आमुन्ने सामुन्ने कृपासनतिर फर्केका हुनुपर्छ। त्यो कृपासनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। त्यही म तँसित भेट गर्नेछु अनि कृपासनमाथि गवाही पाटीको सन्दुकमाथि हुने यी दुई करूबहरूका बीचबाट इजरायलका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। टेबिल। तैँले बबुल काठको एउटा टेबिल बनाउनु जसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको होस्। त्यसलाई निखोर सुनले मोहर्नु र त्यसका चारैतिर सुनको बिट लगाउनु। त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरा बनाउनु र घेराका चारैतिर सुनको बिट लगाउनु। टेबलका निम्ति सुनका 4वटा मुद्रा बनाउनु र ती मुद्राहरू त्यसका 4वटा भएका चारै कुनामा लगाउनु। टेबल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई ती मुद्राहरू घेरेको छेउमा हुन्। ती डन्डाहरू बबुल काठका हुन्। तिनलाई सुनले मोहर्नु र तिनले टेबल बोकियोस्। तैँले टेबलका निम्ति निखुर सुनका थालहरू, धूपदानहरू र अर्घ खन्याउनका निम्ति करुवा र कचौराहरू बनाउनु। टेबलमा मेरो अघि सधैँ उपस्थितिको रोटी राख्नु। सामदान। तैँले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु। त्यसका आधार, डन्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका हुन्। 3वटा हाँगा सामदानको एकापट्टि र 3वटा हाँगा अर्कोपट्टि। एउटा हाँगामा हाडे बदामका फूल जस्ता 3 कचौरा र साथै कोपिला र फूलहरू हुन्। अर्को हाँगामा पनि 3वटा सामदानबाट निस्केका ती 6वटै हाँगामा यस्तै हुन्। साथै सामदानमा हाडे बदामका फूल जस्ता 4वटा कचौरा आफ्नै कोपिला र फूल समेत हुन्। सामदानबाट निस्केको पहिलो जोडी हाँगामुनि एउटा कोपिलो, दोस्रो जोडीमुनि दोस्रो कोपिलो, तेस्रो जोडीमुनि तेस्रो। 6वटै हाँगाहरूमध्येका दुई दुईवटा हाँगामुनि एक एकवटा कोपिला हुन्। सामदान, त्यसका कोपिला र हाँगाहरू एउटै टुक्रा पिटेको निखुर सुनको होस्। त्यसका 7वटा दियाहरू बनाउनु। ती दियाहरू सामदानको अगाडि उज्यालो पार्नलाई बालिराख्नु। त्यसका सलेदका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका हुन्। सामदान र यी सबै पात्रहरू एक तोडा निखुर सुनका बने हुन्। पर्वतमा तँलाई देखाएको नमुना बमोजिम तैँले होस गरी ती बनाउनु। प्रस्थान 26 अध्याय, पवित्र वासस्थान।
तैँले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र निलो बैजनी र रातो रङको धागोका हुन्। तिनमा सिपालु शिल्पकारको काम भएका करूबहरू समेत तैँले बनाउनु। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको होस्। सबै पर्दा एकै नापको हुन्। 5वटा पर्दा एक अर्कासित गाँस्नु र अर्को 5वटा पनि एक अर्कासित गाँस्नु। पहिले गाँसिएको भागको पल्लो पर्दाको छेउमा निलो सुर्कानी बनाउनु। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यस्तै बनाउनु। एउटा पर्दामा 50वटा सुर्कानी बनाउनु अनि दोस्रो गाँसिएको भागको पल्लो पर्दामा 50वटा सुर्कानी बनाउनु। ती सुर्कानीहरू आमुन्ने सामुन्ने हुन्। तब सुनका 50वटा अंकुशे बनाएर पर्दाहरू एक अर्कासित ती अंकुशेहरूले जोड्नु र यसरी पवित्र वासस्थान एउटै हुनेछ। पवित्र वासस्थान माथिका पालको निम्ति बाख्राको भुत्लाका पर्दाहरू बनाउनु। तैँले 11वटा पर्दा बनाउनु। प्रत्येक पर्दाको लम्बाइ 30 हात र चौडाइ 4 हातको होस्। 11 पर्दाको नाप एउटै हुनुपर्छ। 5वटा पर्दा एकसाथ र 6वटा पर्दा एकसाथ जोड्नु। छैटौँ पर्दालाई चाहिँ पालको अघिल्तिर दोब्बर पार्नु। पहिलो गाँसिएको भागको पहिलो पर्दाको छेउमा 50वटा सुर्कानी बनाउनु र अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि 50वटा सुर्कानी बनाउनु। पाल जोडेर एउटै बनाउनलाई तैँले काँसका 50वटा अंकुशे बनाउनु र ती अंकुशे सुर्कानीहरूमा लगाउनु। पालका पर्दाहरूका बाँकी रहेको भाग अर्थात् आधा पर्दा चाहिँ पवित्र वासस्थानको पछिल्तिर झुन्डिरहोस्। पालका पर्दाहरूको बाँकी रहेको एक हात यतातिर र एक हात उतातिर पवित्र वासस्थान ढाक्नलाई त्यसका दुवै छेउ छेउमा झुन्डिरहन्। रातो रङले लगाएका भेडाका छालाको छत पाल ढाक्नलाई बनाउनु र त्यसको माथि ढाक्नलाई सिलका छालाको अर्को एउटा छत बनाउनु। पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाउनु। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको होस्। हरेक फल्याकका दुई दुईवटा चोसाहरू एक अर्काको सामुन्ने राखिएका हुन्। पवित्र वासस्थानका सबै फल्याकहरू तैँले यसरी नै बनाउनु। पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फल्याक बनाउनु। ती 20वटा फल्याकहरूका मुनतिर चाँदीका 40वटा आधार बनाउनु। दुई आधारहरू एक फल्याकको मुनतिर र हरेक चोसो मुनि एउटा। पवित्र वासस्थानको अर्कोपट्टि अर्थात् उत्तरपट्टिको निम्ति 20वटा फल्याक र तिनका 40 चाँदीका आधारहरू बनाउनु। एउटा फल्याकको मुनतिर दुईवटा आधार। पवित्र वासस्थानको टाढाको भाग अर्थात् पश्चिमी भागको निम्ति 6वटा फल्याकहरू बनाउनु। टाढाको भागका कुनाहरूका निम्ति तैँले दुईवटा फल्याक बनाउनु। ती तलदेखि माथिसम्म दोब्बर खप्ट्याइएका हुन् र यसरी ती एउटै मुद्रामा जोडिउन्। ती दुवै फल्याक यस्तै हुन्। त्यहाँ 8वटा फल्याक हुन् र तिनका निम्ति चाँदीका 16वटा आधार हुन्। एउटा फल्याकको मुनतिर दुईवटा आधार हुन्। तैँले बबुल काठका बारहरू बनाउनु। पवित्र वासस्थानका एकातिरका फल्याकहरूका निम्ति 5वटा बार र अर्कोतिरका फल्याकहरूका निम्ति 5वटा बार र पश्चिमतिर टाढाको भागमा फल्याकहरूका निम्ति 5वटा बार। फल्याकहरूका बीचमा भएको बार चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। फल्याकहरू सुनले मोहोर्नु। बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाउनु। बारहरू पनि सुनले मोहोर्नु। तँलाई पर्वतमा देखाएको नमुना अनुसार पवित्र वासस्थान खडा गर्नु अनि निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु। त्यसमा सिपालु शिल्पकारले बनाएका करूबहरू भएका होस्। सुनले मोहरिएका बबुल काठका 4वटा खम्बामा सुनका अंकुशहरूले त्यो टाँग्नु। ती खम्बाहरू 4वटा चाँदीका आधारमाथि हुन्। तैँले त्यो छेक्ने पर्दा अंकुशेहरूबाट झुन्ड्याउनु र त्यसको पछाडि गवाईको सन्दुक राख्नु। त्यस पर्दाले तिमीहरूका निम्ति पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाईको सन्दुकमाथि कृपा आसन राख्नु। छेक्ने पर्दाको बाहिरपट्टि चाहिँ पवित्र वासस्थानको उत्तरतिर टेबल राख्नु र पवित्र वासस्थानको दक्षिणतिर टेबलको सामुन्ने सामदान राख्नु। पालको ढोकाको निम्ति तैँले निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाउनु। त्यस पर्दाको निम्ति बबुल काठका 5वटा खम्बा बनाउनु र तिनलाई सुनले मोहोर्नु। तिनका अंकुशे सुनका हुन् र तिनका निम्ति काँसाका 5वटा आधार बनाउनु। प्रस्थान 27 अध्याय होम बलिको विधि। तैँले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्गाकार वेदी बनाउनु।
त्यसको उचाइ 3 हातको होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै टुक्राले बनाइएका हुन्। वेदीलाई काँसाले मोहोर्नु। त्यसका खरानी उठाउनका निम्ति भाँडाहरू र बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसाका हुन्। त्यसको निम्ति काँसाका जालीको एउटा झिझा बनाउनु र जालीमाथि त्यसका चारै कुनामा काँसाका चारवटा मुद्रा लगाउनु। तैँले यो चाहिँ वेदीको मुनतिर चारैपट्टिको बिटमुनि राख्नु र जाली वेदीको बीचसम्म पुगोस्। वेदीको निम्ति बबुल काठका डन्डाहरू बनाउनु, ती काँसाले मोहोर्नु। त्यसका डन्डाहरू मुन्द्रामा हाल्नु र त्यो उठाउँदा ती डन्डा वेदीका दुवैतिर होउन्। वेदी तैँले फल्याकसितै खोक्रो बनाउनु, तँलाई पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। तैँले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका हुन्। खम्बाका अङ्कुशेहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका हुन्। त्यसै गरी उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू हुन् र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै हुन्। सबै काँसाका तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका हुन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै हुन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हातको होस्। मूल ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै हुन्। अर्कोतर्फको निम्ति 15 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै हुन्। चोकको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्। बुट्टा हाल्नेको काम होस्। त्यसका खम्बाहरू 4वटा र आधारहरू पनि 4वटै हुन्। चोकका चारैतिरका सबै खम्बाहरूका फित्ता र अङ्कुशेहरू चाँदीका हुन्। तिनका आधारहरू चाहिँ काँसाका हुन्। चोकको लम्बाइ 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाहरूको उचाइ 5 हातको होस्। ती मसिनो गरी बाटेको सुती कपडाका हुन् र तिनका आधारहरू चाहिँ काँसाका हुन्। पवित्र वासस्थानका सबै सेवाका सारा सामानहरू र त्यसका र चोकका सबै किलाहरू काँसाका हुन्। सामदानको लागि तेल। तैँले इस्राएलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेका भद्राक्षको शुद्ध तेल ल्याउनु र दियाहरू निरन्तर बलिरहन्। भेट हुने पालमा गवाही पाटीको सामु भएको पर्दा बाहिर हारून र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बालिरहने गरून्। इस्राएलीहरूका निम्ति तिनका पुस्तौंसम्मलाई यो अनन्तको विधि होस्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।